2 3 go।
Hey guys, welcome to सुनिलाको भ्लगमा। अनि मैले चाहिँ आज फर्स्टमा बोलिदिएको होइन नि त, स्टार्ट गरिदिएको।
ल।
अनि मलाई चाहिँ फोटो खिच्नु धरी आउँदैन, तै नि बोली चाहिँ दिएको ल। तिमी बोल।
अनि हामी चाहिँ अहिले के अरे यहाँनिर परनिर मेरो सिम बिग्रेको थियो, अस्ति लक लागेको थियो क्या, त्यो मैले मोबाइल चलाउँदा चलाउँदा गर्दाखेरि सिम लक के भन्ने थियो, अनि यो लक लाग्दाखेरि नै हुने रहेछ भनेर मैले चाहिँ ट्राई गर्नु खोजेको हो। तर ट्राई गर्नु खोज्दा खोज्दा मलाई त्यसको पासवर्ड थाहा हुँदा हुँदा पनि त्यो खोलिएन क्या। अनि त्यस्तो टाइपले चाहिँ मेरो अस्ति सिम लक भएको थियो। अनि त्यो भएर अहिले चाहिँ निकाल्नु पऱ्यो आमाको नागरिकताबाट भनेर हामी चाहिँ मेकानिककोमा जाँदैछौँ।
मेकानिकको होइन, मोबाइल पसलमा गएको।
के भन्छ, मोबाइल पसलमा जाँदैछौँ। अनि त जस मेकानिक पनि हो नि त होइन, बिग्रिएको चिजहरू पनि बनाउँछ। अनि त्यही हो। तर यति कुरा चाहिँ म भन्छु तपाईँहरूलाई होइन, हाम्रो ठाउँमा यहाँनिर फुलहरू यस्तो छ नि, यस्तो दामी।
म एउटा फुल नि कस्तो लागेको,
ओइ भरे हामी यहाँ फोटो खिच्नुपर्छ ल, यहाँ आएर कस्तो दामी हुन्छ। ए हाम्रो चाहिँ यस्तो होइन, नेपालको झन्डा साथसाथै यहाँनिर टक्क टक्क गमला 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 कानमा सिउरिहाल न।
टाइपको लागेको। मैले एउटा फुल टिपेको छु, कसलाई दिउँ कसलाई दिउँ होइन क्या, कसलाई कसलाई दिनलाई टिपेको हो भन्दै कोही छैन नत्र भए दिइहाल्थेँ नि।
त्यही भने उसको कोही छैन कि। तर फुल चाहिँ कस्तो दामी क्या साथीहरू, यहाँदेखि यहाँ पर पर परसम्म त। अनि त्यसपछि
तर मैले फुल टिपेँ भनेर थाहा पाएँ भने मलाई कारबाही चाहिँ नगर्नु भनेर यहाँको मान्छेहरूले मलाई फेरि उयो गर्यो भने के गर्नु
ऊ चाहिँ मेरो क्रस हो यो साइकल चलाउने चाहिँ, तर मलाई भाउ नै दिँदैन, यति साह्रो छ नि, यति साह्रो भाउ नै दिँदैन क्या साथीहरू। म चाहिँ लास्ट ह्यान्डसम लाग्छ।
गर्दै गयो त अनि भाइ
यो चाहिँ हाम्रो के अरे के भन्छ यसलाई हो यो क्या, ट्राफिक बस्ने हो, तर जति बेला पाए त्यति बेला बस्नुहुन्न क्या।
त्यहाँ ऊ बस्ने ट्राफिकहरू बस्नुहुन्छ,
जस्तै यो अब मौवा बजारमा
के बस्नेले त्यो ट्राफिक बस्नु नि त बनाएको होला नि होइन।
त्यही बस्नलाई चाहिँ बनाएको हो, तर मान्छेहरू चाहिँ बस्दैन किनकि के अरे खासै गाडीहरू कुद्दैन नि त होइन। अनि यस्तो कुनै दिन अब यो मौवा बजारमा मेलाहरू लाग्ने छ यताउति छ भने हो त्यस्तो बेला चाहिँ बस्छ, नत्र जति बेला पाए त्यति बेला चाहिँ बस्दैन। ओके बा।
खै कहिले कहिले छड्के चेक पनि त गर्छ नि होइन, त्यो नि भनिदिनु रे क्या इज्जत राख्नुलाई, नत्र भने त्यत्तिकै बनायो मात्र भन्दैन त।
ए त्यो त
मलाई चाहिँ नि भोलि सरले के भन्नुहुन्छ थाहा छ त, झर्ना सोद्धा एउटा भन्ने होइन, मोबाइल चाहिँ खुब बोकेर हिँड्दो रहेछ भिडियो बनाउँदै भन्नुहुन्छ अब भोलि मलाई। अनि म चाहिँ के भन्छु थाहा छ, चुप्प लागेर गरेर हाँस्दै मात्र बस्छु। अनि हामीहरू चाहिँ यो डाँडामा पहिलानिर पुगेको थियौँ होइन, हिँड्दै हिँड्दै। अनि यो आँपले चाहिँ कति धेरै फुलेको थियो, तर फल्नु चाहिँ एउटा नि फलेन, सबै झरिगएको छ क्या। अनि हामी चाहिँ चोरेर खाने प्लान बनाइसकेको थियौँ, तर के गर्नु अब छैन नै। यो सिमीले चाहिँ फलेको छ तर टिप्नै सकिँदैन। अनि थाहा छ तपाईँहरूले, यो सुनिलाले नि राति राति नै यहाँ सुसु गर्छ, यहाँनिर सुसु गर्छ सुनिलाले। आयो, अनि म चाहिँ यहाँबाट हेरिदिन्छु क्या घरिघरि भूतले खान्छ भनेर। हामीहरू चाहिँ अहिले मोबाइल पसलमा आइसकेको छौँ। अनि यो चाहिँ सुनिला हो, म चाहिँ त्यसरी नै बोल्छु ल, समाचार भनेको जस्तो।
ल ल
यहाँ चाहिँ तपाईँहरूको मोबाइल बिग्रेको छ भने बनाउनु सक्नुहुन्छ। यो के अरे सुनिलाको पहिलेको मोबाइल दुईचोटि तिनचोटि बनाएको थियो। अनि ऊ अङ्कलले चाहिँ हेरिराख्नु भएको छ, कसले हेर्नुभएको त्यो चाहिँ थाहा भएन। यो कुकुर चाहिँ कस्तो राम्रो छ क्या। अनि के भने मलाई चाहिँ यो फुल कस्तो राम्रो लाग्यो, योभन्दा पनि यसको कलर राम्रो लाग्यो। अनि त्यस पछाडि मलाई चाहिँ यो मन पर्यो क्या, मन पर्यो त्यही भएर।
होइन, अब यस्तो हो नि त, सिधाबाट बनाउँदाखेरि चाहिँ त्यो अलिकति भिडियो गरे जस्तो देखिन्छ, अनि साइडबाट बनाउँदा चाहिँ सेम भ्लग बनाए जस्तो हुन्छ क्या।
ए ल ल ल ल ल ल, त्यो मलाई अलिक आउँदैन, मैले बनाएको छैन नि त कहिले।
अनि त्यो हो नि त। उयो हामी चप्पल हेर्ने होइन,
चप्पल नि हेर्ने हो हामीहरू। यहाँ चाहिँ पार्लर अरे,
पार्लरहरू
पार्लर नै होइन। मलाई पनि चिम्टी चाहिँ किन्नु मन लागेको थियो, तर मसँग अहिले पैसा नहीं है इसलिए।
कितना से सुंदर सुंदर है यहाँ पार्लरमा।
यहाँबाट चाहिँ अस्ति नै मैले चक्लेट किनेको थिएँ, अनि चक्लेट खाएको थिएँ। अनि होइन होइन होइन, मैले चाहिँ नि अस्तिनिर यहाँनिर सुन सोधेको थिएँ क्या 2000को। अन्त
तपाईँहरूले मलाई सब्सक्राइब नगर्दाखेरि त्यो मेरो मुड अफ भयो जस्तै यो फुल पनि सेम त्यस्तै अफ भयो।
मैले चाहिँ त्यहाँनिर सुन सोधेको थिएँ 2000को आउँछ भनेर, तर आउँदैन भनेर 2000को सुन क्या। अनि यहाँ चाहिँ मेरो साथी अस्मिताले मोबाइल बनाएको थियो।
ए त्यो कानमा लाउने भनेको तिमीले अस्ति त्यो
हो त्यो, तर आउनु त आउँछ भनेको थियो। मलाई चाहिँ नि ऊ त्यो जुत्ता चाहिँ बच्चाको कस्तो राम्रो लाग्यो क्या, मेरो भदै छ, अनि त्यसलाई हुन्छ क्या यो जुत्ता चाहिँ। तर मसँग पैसा नहीं है, इसलिए मैं नहीं किन्न चाहती हूँ। एकचोटि हेरौँ, हामीहरू चाहिँ फाइनल्ली चप्पल हेर्न आइपुगिसकेको छौँ।
चप्पल त हेर कस्तो भनेको तिमीले यस्तो भन्यो
मलाई चाहिँ यो टाइपको मनपर्छ। एकचोटि
या त्यस्तो छोरा मान्छेको जस्तो
छोराको होइन, यो छोरीकै हो। कस्तो देखिन्छ मेरो खुट्टामा हेर्नु ल।
एकछिनमा
तर साह्रो सानो क्या यो, एकछिनको लागि मात्रै हुन्छ, फुटी जान्छ क्या। अनि यो पनि राम्रो हुन्छ।
उयो जुत्ता त सिमीको जस्तो रहेछ।
कुन
उयो उयो देखाइदियो नि, उयो कालो भएको
ए त्यो यो सुनिरहेको जस्तो छ अरे।
त्यही
मलाई चाहिँ यो मन पर्यो, हेरौँ न त।
धेरै फ्याप्दैन क्या अब।
तर नहुँदो नि रहेछ मलाई।
आन्टी
उहाँ चाहिँ पसले नि आन्टी हो, उहाँ चाहिँ पसले अङ्कल हुनुहुन्छ।
अँ
जहिले हामीहरू यहाँ आउँछौँ साह्रो महँगो भन्नुहुन्छ, तर उहाँ अङ्कलले चाहिँ भिडियो कल होइन, भिडियो बनाइरहेको छु।
ब्लग
अनि तपाईँ साह्रो महँगो भन्नुहुन्छ।
यता देखाएन। मैले अस्ति एउटा भेस्ट मात्रै 1100 भन्दै हुनुहुन्थ्यो होइन, अनि 1100 भनेर घटे मागेर कति 850 कि 950मा दिनुभएको थियो। त्यो भेस्ट चाहिँ मेरो 08 भएको थियो, अस्ति भिडियो पोस्ट गरेको।
अङ्कल चाहिँ मिलाएर दिनुहुन्छ त्यतिकै भनेको हामीले।
धन्यवाद मेरो बहिनी, म
यहाँ चाहिँ लुगाहरू पनि पाउँछ, राम्रो राम्रो चाहियो भने लग्नु होला। अनि बोइजहरूको लागि सर्टहरू नि, टी सर्टहरू नि राम्रो राम्रो रहेछ, टोपीहरू नि छ।
तिमीले पैसा कति बोक्यो?
मैले धेरै ल्याएको छुइनँ, तपाईँ ल्याइनँ क्या। अनि को कोलाई सिलिन्डर चाहियो भने यहाँ छ सिलिन्डरहरू। मेरो चाहिँ तर भोइस सानो बोलिरहेको छु, ठुलो सुनेको छैन होला म। अनि दमक के धरान दमक जाने बस चाहिँ यहाँबाट चल्छ। त्यति हो। त्यसको झोला हेर्नु होला गाइस, कस्तो सानो झोला। के अरे कुन यस्तो मलाई त मन पर्दैन यस्तो त।
ट्राई चाहिँ गर।
एकचोटि हेर्नु न त, कमेडी देखिन्छ मेरो खुट्टामा चाहिँ। त्यस्तो लाग्यो मलाई त। यस्तो यस्तो काल्टाङ कुल्टुङ भएको त मन पर्दैन। मेरो खुट्टा कति कालो छ नि,
अहिले नयाँ चलेको चप्पलै
चलेको चप्पल भन्दै देखाइराख्नु भएको छ उहाँहरूले।
हुन्छ, अब सेम हो कि तर यो के डिफ्रेन्ट छ भने
अनि लुगाहरू चाहिँ कस्तो कस्तो छ हो।
यो मुनिको हल्का डिफ्रेन्ट छ, अनि त्यसपछि यो
अनि एक बोरा छ है चप्पलहरू चाहिँ लग्ने भने आउनु होला। छाता नि रहेछ हेर्नु। अस्ति चाहिँ नि के अरे अस्ति नि हेर्दै गर न, अस्तिनिर चाहिँ नि यो खालको छाता मेरो भाइले मागेर मागेर रातभरि रुएर राति नै किनेर ल्याइदिएको थियो माथि फिल्ममा हुँदा।
भेटाएन।
अनि त्यस पछाडि यो चाहिँ अङ्कलहरूको लागि रहेछ यो छाता, त्यही भएर
हामीलाई हामी क्युआर पठाइदिन्छौँ कि पैसा पेमेन्ट।
टायरहरू तपाईँहरूको बाइक छ अनि त्यस पछाडि धुलाउनु छ र टायरहरू फेर्नु छ भने चाहिँ यहाँनिर आउनु होला। यहाँ ग्यारेज छ है। अनि उता चाहिँ गाडीहरू आयो, तर गाडी आउनु चाहिँ आयो।
मोटर
ओइ के किनेर लग्ने हो?
सब्जीहरू
अब यो चाहिँ गाडी आयो, कताको गाडी त्यो चाहिँ मलाई अलिक थाहा भएन। अनि त्यो भाइ चाहिँ कति ह्यान्डसम क्या, सानो खुट्टे रहेछ, ठुलो भएको भए त म आँखा झिम्काइदिन्थेँ अनि नि।
ला
होइन झिम्काउँदिनँ म, त्यस्तो फटिनी छुइनँ क्या। मान्छेलाई चाहिँ म जिस्क्याउनै सक्दिनँ, मान्छेसँग बोल्नै बोल्दिनँ। अलिकति
यो कुखुरा चाहिँ साथीहरू तपाईँहरू र हामी मिलेर सिकुटी हान्नुपर्छ।
चोरेर लग्नुपर्छ, राति राति चोरेर लग्नुपर्छ क्या।
ए के ए झोल त्यो के
अनि त्यस पछाडि
रस हुन्छ नि, ए सुप साथीहरू
सुप बनाएर खानुपर्छ, सुप। यहाँ चाहिँ चामल नै पाउँछ। मलाई कसैले डेरी मिल्क किनिदिए त हुन्थ्यो नि, के गर्नु, कसैले किन्दै किनिदिँदैन। यो भाइहरूको ग्याङ चाहिँ फेरि छुट्टै छ है, छुट्टै ग्याङ।
सेम सेम, केही डिफ्रेन्ट नै छैन।
उहाँहरू आउँदै को होला भनेर मलाई हेरेको होला, तर म कहिले कहिले कुदिराखेको हुन्छु यहाँ चाहिँ हिँड्नु चाहिँ। ए उतामा परतिर कुरिलो हो क्या, एकचोटि आउँछ हेर्नु, कुरिलो हो कि होइन?
के कुरिलो भनेको चाहिँ
ऊ कुरिलोको बोट रहेछ क्या गाइसहरू, फलि नै रहेछ कुरिलो।
तिम्रो औरा देखिरहेको
यहाँ हेर है, कुरिलो हो यो।
कुन चाहिँ हो?
उस त्यो हौ।
उयो सल्लाह जस्तो
यसको सब्जी चाहिँ धेरै मिठो हुन्छ अरे क्या, तर मैले चाहिँ खाएको छुइनँ। तर
खाने बेला भयो।
त्यही डुब्बो नै भचाएर सब्जी खान्छ क्या, तर एउटा मात्रै पलाएको देख्छ। यहाँ चाहिँ सिमीहरू पनि कस्तो राम्रो रहेछ। भोलि पर्सि फलेपछि एउटा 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 गर्दै दिनमा एउटा एउटा गर्दै चोरेर लगेर धेरै बनाएर खाने हो हामीहरू त। अब उनी हुँदैन रहेछ होइन, म त धेरै चोर्नी छु नि, फेरि तपाईँहरूको मन नि चोरिदिलाने चोरिदिन्छु नि।
साह्रै चोरको कुरा नगरौँ। फुल देखाइदेऊ न तपाईँहरूको लागि गाई त्यो फुल चाहिँ
यहाँ दुलही दुलहा दुलहा दुलही भन्ने मन छ भने यहाँ छ वरमाला।
माला।
अनि यसरी नै हिँडिदिन्छु यो सहर जसरी नै देख्यो। होइन, यहाँ चाहिँ फुल नि फुलिरहेछ रहेछ। मैले चाहिँ बनाउनै आउँदैन, यहाँनिर चाहिँ के लेखेको छ कुनै, मैले त पढ्नु नि आउँदैन, म त साह्रो लाटी छु क्या। अब
चाहिँ होइन नागरिकता, त्यो मान्छेहरूले नागरिकता झिक्दाखेरि पहिला त अब मलाई चाहिएको छ भने चाहिँ मेरो बाउको, मेरो आमाको, मेरो दिदीको, मेरो
ओइ फोटो मात्रै ल्याउँदा त हुन्थ्यो होइन र?
दाजुको जसकोबाट भए पनि त्यसरी हुन्थ्यो कि। तर अहिले चाहिँ के हुन्छ अरे, स्वयं मान्छे चाहिन्छ अरे, अनि त्यो सँगसँगै साइन पनि चाहिन्छ अरे।
ए हो, ए
अनि त्यस्तो चाहिँ त्यही मान्छे चाहिन्छ अरे क्या नागरिकता उनीहरूलाई। के हो क्या यो नयाँ सिस्टम यति साह्रो।
त्यही त हामीलाई गाह्रो पर्यो। अन्त यो बहिनी चाहिँ कति राम्री क्या, कति क्युट क्या, म बोलाउँछु।
राई पो हो त हौ। अनि
राई हो बहिनी, के गर्या, कति राम्री हौ तिमी त।
नाम के हो? डिम्पलको बहिनी होइन?
अँ अरे राम्री रहेछ, तर अलिक नबोल्दो रहेछ, औँलामा हात सेर बसी बस्दो रहेछ। फेरि यता चाहिँ छुट्टै, मलाई चाहिँ फेरि छुट्टै टेन्सन छ क्या, छुट्टै टेन्सन छ। एकचोटि यता देखाउन चाहन्छु म, बल्ल तल्ल हात तन्काउनु पाएँ मैले।
त अब अफिस जस्तो टाइपको छ, तर अफिस चाहिँ होइन क्या त्यो।
अफिसहरू जस्तो छ हेर्दा चाहिँ, तर पहिला नै हामीहरू सुनिलाले पनि देखाएको थियो होला, हामीहरू यो घरमा बस्थ्यौँ। अनि अहिले चाहिँ यो घरमा चाहिँ हामी बसेको रुममा चाहिँ यशोदा बस्दो रहेछ।
तिमीले बनाएको अलिक चलोस्। अनि साथीहरू, यो झर्नाले बनाएको भ्लगमा चाहिँ यदि मन पऱ्यो भने तपाईँहरूलाई झर्ना एक सब्सक्राइब गरिदिएको छ भने कमेन्ट सहित सब्सक्राइब पनि गरिदिनु होला।
तर होइन, मैले बनाएको चल्छ नि भनेर फेरि अनि त्यही गर्नु। मलाई डर लाग्छ यस्तो कुकुरहरू सबै भेला भएर करायो भने चाहिँ फेरि। यो कुकुरहरूको चाहिँ फेरि ग्याङ हुँदो रहेछ क्या, अर्को अर्को ठाउँमा आयो भने उ गर्दो रहेछ। अब हामीहरू चाहिँ सुती सुती कराउँछ, यो कति अल्छी नि हुनु सकेको होला सुनिला जस्तै। ओइ सुनिला नकरा, तिमी जस्तै अनि सुती सुती गरेर छ। तर होइन, अल्छी नि छैन, ऊ धेरै जागरिलो छ, जागरिलो छ, जागरिलो। अब आइपुग्यौँ हाम्रो ब्लगमा, तपाईँलाई स्वागत छ।
हाई हेलो छैन नदिउँ न।
छ त हाई हेलो। मासु आधी केजी,
मासु लभर आन्टी हो है, त्यही भएर लास्टै मोटाउनु भएछ नि साथीहरू।
ए फिलाको मासु आधी केजी भन न, लग्छु अरे क्या। यहाँ मासु काट्ने ठाउँ नै देखाउँछु तपाईँहरूलाई, हेर्नु होला। अनि तरबुजा नि, यो तरबुजा कसरी हो? यो 60 रुपियाँ केजी अरे।
60 रुपियाँ केजी।
खानु मन छ भने आउनु होला, आन्टीले एकदम सस्तो 50 मै दिनुहुन्छ। तपाईँलाई नै देखेर छु। उहाँ अङ्कलहरू पनि ग्राहकहरू हुन्। अङ्कलहरूले नि के के सामान किनेर लगिसक्नु भएको छ? के के लग्नु भएको तपाईँहरूले? टमाटर लग्नु भएको? ए अङ्कलले चाहिँ मजाले हेरिराख्नु भएको छ, अर्कै सोचमा हुनुहुन्छ जस्तो छ। सोचमा डुब्नु भएको जस्तो छ गहिरो।
आन्टी आलु कसरी छ केजी?
नि पाउँछ, तपाईँहरूलाई मनपर्छ भने लग्नु होला।
मासु आदि भनेको न
ए अनि नि जिरा नि हो, 10 रुपियाँ वालको छ छैन?
0 10 रुपियाँ नानी, 50को र 80को होला।
कति कतिको मात्रै छ? 50को एउटा लगाइदिनु न त्यो।
त्यो मासु काट्छु भने ल।
हुन्छ।
यो 1.5 केजी भयो नि।
चियाको मैले चाहिँ चिया भन्दा नि कफी मनपर्छ। अनि म तपाईँहरूको घरमा आइपुगेँ भने चाहिँ मलाई कफी दिनु होला कहिले काहीँ। यहाँ चाहिँ कति मासु रहेछ म देखाउँछु ल।
अलिक यहाँ यो हेर्ने, यो हेर्ने हो।
मासु, ओ my God, को कोलाई मासु चाहिएको छ आउनु होला।
ओइ यो बाल्ने स्टाइल देखाइदेऊ।
खुट्टाहरू नि छुट्टै बेच्नु हुँदो रहेछ। लिएर
भोइसबाट तिम्रो
मेरो भोइस बढाउ बढाउ भन्छ, अब म ठुलो बोल्न चाहन्छु तर मैले बोलेको छैन र सबै ट्वापर हेर्छ नि, मलाई लाज लाग्छ क्या।
ए होइन क्या, भरे क्यापकटबाट युज गर्दा नि।
अनि को कोलाई दिउ मनपर्छ। यहाँ चाहिँ अचार, रेडिमेड अचारहरू पनि पाउँछ यो खालको आँपको।
कसरी
अनि त्यस पछाडि के के को अचार हो यो आन्टी?
मिक्स भन न, गाजर अनि लप्सी, मुला
आन्टी तपाईँले आफै बनाउनु भएको?
होइन यो रेडिमेड हो।
मुला।
सुन्दै हुनुहुन्छ नि आन्टीले के के भन्दै हुनुहुन्छ?
सबै मिक्स खोर्सानी
आन्टी भयो
मिक्स, सब मिक्स अचार को कसलाई मनपर्छ अचार?
2 केजीमा बढी भयो।
ए अलरेडी बनेको अचार खानुहुन्छ भने यहाँबाट किनेर लग्नु।
के हुन्छ र हौ, एकैछिन
ठिकै लाउन
के डेमसार आइ गाइस, डेमसार हो यो आन्टी चाहिँ।
यहाँ आन्टीले कति दिँदैछ,
डेमसार हो।
यहाँ हेर्नु न नि।
अलिकति बढीले लगाइदिनु भएको छ आन्टी। हाम्रो आन्टी साह्रो हुनुहुन्छ क्या, अलिक धेरै धेरै दिनुहुन्छ यहाँ।
किन्न आउनु होला तपाईँहरू पनि।
हो किन्नु आउनु होला। यहाँ मासु नि कति धेरै छ क्या,
अनि एउटा कुरा गाइस, हाम्रो मौवा बजारभरिमा चाहिँ होइन अब सब्जी पसल भनेको चाहिँ छैन क्या। अनि यहीँ मात्रै सब्जी पसल अनि मासु पसल भनेको चाहिँ दुईवटा छ, त्यो पनि ब्रोइलरको मात्रै। अनि त्यही भएर सब्जी पसल चाहिँ एउटा मात्रै हुनाले चाहिँ लास्टै चल्छ यो मौवा बजारको सब्जी बजार।
फेरि राम्रो राम्रो फ्रेस फ्रेसहरू पनि हुन्छ क्या यहाँ चाहिँ।
किन्न आउनु होला गाउँबाट मगाउनु।
सबैजना किन्नु। कुनै बेला यो ठाउँमा घुम्नु आउनुभयो भने चाहिँ यहाँबाट सामानहरू लगिदिनु होला, लग्नु न थोरै।
ल कति
अनि त्यस पछाडि मलाई चाहिँ सबभन्दा मन नपर्ने सब्जी भनेको चाहिँ यो क्या, यो तितो न तितो हुन्छ, मुखै तितो भइबस्छ, त्यही भएर मलाई मन पर्दैन क्या। चटपटे धेरै मनपर्छ है, चटपटे खाए खाएर ज्यानै सुकिसकेको छ।
मलाई एकजना भैया मिलाइदिनु
भैया कसै छ, कसैसँग भैया, कसै भैयाले हेर्नुहुन्छ भने चाहिँ सुनिलालाई
कन्ट्याक्ट गर्नु होला।
यस्तो लपमा पार्दा हुन्छ क्या।
ठिक ठिक चटपटे बेच्न पनि सघाउँछु म तपाईँलाई,
अनि चटपटे दिन्न होइन, चटपटे जहिले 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 बेच्नु सघाउँदै तिमी पनि खाँदै बस्नु रे। अनि
मलाई पनि दिनु पर्यो अनि म नि बेच्न सघाउँछु।
चाहिँ पछि नै चाहिँ नि उसलाई चाहिँ रोग लागेर झन् धेरै खर्च हुनु रे क्या। गर्नु हुने सर नै हो
लु भयो।
कोही, म त चिन्दिनँ नि। सेतो टोपी, वाह वाह, कितना हेर्नु समय बे।
फाइनल्ली साथीहरू हामीले चाहिँ आलु र सेपी पनि छानिसकेको, अनि त्यसपछि मासु, अनि त्यसपछि अब हामी चाहिँ आज दही खाने। मलाई चाहिँ लास्ट थियो तर सोधिएन साथीहरू।
एकपल्ट सोध्नु पर्थ्यो नि, दही लग्दा हुन्थ्यो।
अब त्यो त्यतिखेर ए मिसले गाउँबाट मगाउँछु भन्दै हुनुहुन्थ्यो, त्यस्तो टाइपले मिसले गाउँबाट मगाउँछु भन्दै हुनुहुन्थ्यो दही, तर मगाउनु भयो भएन त्यो चाहिँ मलाई थाहा भएन, तर खाने चाहिँ खाने हो जस्तै।
ल
फाइनल्ली साथीहरू होइन हामी चाहिँ सामान पनि किनेर आइसकेको। अनि त्यसपछि यहाँ ब्यागमा चाहिँ भनौँ न अलिक पर चाहिँ बस आउँदैछ। हाम्रो ठाउँमा चाहिँ बस दुईवटा कुद्छ क्या, एउटा माङ्जाबुङको अनि एउटा चाहिँ मौवाको कुद्छ। अनि त्यसपछि सुविधै छ भनौँ न, ट्याक्सीहरू तिन चारवटा होला नि।
छिटिङ जाने दुईटा छ, अनि उता जाने कति छ?
ए फिदिम जाने दुईवटा छ भनेपछि त उँधो तराईतिर झर्ने त तिनवटा छ, चार पाँचवटा ट्याक्सीहरू दुईवटा बस।
चौक घर जाने। ओइ कस्तो कुकुरहरू कराउँछ क्या, मलाई डरै लाग्ने गरी खेउरो जस्तो कराउँछ, कुकुर भएर कुकुर जस्तो कराउनु छोडेर क्या हो भन्नु नि।
यहाँ चाहिँ आँप फल्दैछ, आँप। अब हामी आँप लभर हो, तर मैले अस्ति खोला गएको थिएँ नि साथीहरू, अनि त्यहाँदेखि मैले फेरि यस्तो भयो, यस्तो भयो क्या, कस्तो भयो भने हिजो अस्ति म खोला चाहिँ गएँ, अनि त्यसपछि आँप पनि दाइले टिप्नु भएको थियो, अनि बोकेर नि ल्याएँ।
मलाई नि ल्याइदियो है अर्को कुकुरको उयोमा।
अनि तर म आउने बेला चाहिँ मैले बिर्सी पठाएँ क्या, त्यो चाहिँ भनौँ न अब होइन, त्यति बेला म अत्तिमै थिएँ, साथीले छोडेर जान्छ भनेर, अनि सामानै ल्याउनु बिर्सिहालेँ क्या, त्यस्तो भयो।
हामीहरू चाहिँ आइसकेको छौँ। त्यस पछाडि ऊ त्यो मान्छे कस्तो ह्यान्डसम हुनुहुन्छ क्या अघिनिर। उस त्यो परतिर, यो घरदेखि अलिक परतिर जानु कि हजुर। अनि यहाँ चाहिँ अस्ति हामीले खै कताको हो, तर राम्रै चाहिँ राम्रै छ है।
कहाँको हो यो मान्छे नयाँ छ नि।
अन्त यो चाहिँ हामी पढ्ने क्लास हो, अनि हामी चाहिँ त्यो क्लासमा पढ्छौँ। अनि हामीले चाहिँ अस्ति एलिसा र मैले चाहिँ यहाँनिर कति धेरै किम्बु टिपेर खाएको थियौँ हामीहरूले। अनि एकचोटि चाहिँ हामीले चोरेर खाँदै थियौँ कि, अनि त त्यही मुटीको त्यही किम्बुको मान्छे आयो क्या, किम्बुको घर त नि। अनि हामीले नि खाने तपाईँहरू नि भनेर सोधेको थियौँ, अनि हाम्रै किम्बु हो यो त भनेर भने साँच्चीको क्या। अनि ए हामीले त खायौँ है भन्यौँ, अनि त्यहाँदेखि ल ल हुन्छ खानु भन्नुभयो। उनले चाहिँ हुन्छ। तपाईँहरूको घर कता हो? तपाईँहरूको घर कता हो?
गाउँमै छ नि, गाउँमै छ नि।
गाउँमै छ। ए हो र, होइन होला।
कता हो र तपाईँको घर?
अलिक याक्थुममा लाउतीमा लाउतीमा
इङ्गा नि याक्थुम हो, इङ्गा बि याक्थुम हो।
बिना यो कङ्गाङ
ओ अङ्कल कस्तो राम्रो गीत गाउनु भएको नि।
कान्छीलाई
वाह वाह वाह, बहुत अच्छा। अन्त के अङ्कल तपाईँले चाहिँ नि कसरी आन्टी त मजाले नाची नाची गाई गाई पट्याउनु भयो जस्तो छ, यस्तो राम्रो गाउनु हुँदो रहेछ।
कस्तै म नि अब त्यस्तै नै गर्छु नि, गर्नु त।
अन्त हेर्ने खेमा थरी अङ्कल,
म त
इङ्गा लिम नेम्बाङ, म फिदिमको हो।
कहाँ गयो त्यो नपोल्नु।
बोल्नु नबोल्नु अङ्कल।
फिटिङकै हो, यता पढ्न
म यता पढ्नु मात्र आएको क्या।
अनि नानी त कहाँ गयो?
सेखा पातुङ बा अङ्कल,
उहाँ
त्यसरी
उहाँ अङ्कल चाहिँ खतरा हुनुहुन्छ है फेरि, हिरो भएर हिँडिराख्नु भएको छ नि फेरि।
कहाँनिर
उतापट्टितिर हाम्रो सर हुनुहुँदो रहेछ, तर मैले अब मलाई भोलि ओइ झर्ना के हो नोट नगरी नगरी कुद्ने भनेर भन्नुहुन्छ।
देवीताल ए देवीलाल चिन्नुहुन्छ?
अनि त्यस पछाडि म के भन्नु, साइनो गाँसिहाल्यो सुनिलाले चाहिँ फेरि। यो भाइ चाहिँ
हाम्रो होइन, हाम्रो टिप्पाको के अरे पढ्नु हुँदो रहेछ, अनि सेवा त गर्नु पऱ्यो। तर मैले चिनेन सरी।
त्यो परतिर चाहिँ हाम्रो सर
सम्झनाको म सस्र पर्छु।
सुनिलाको क्रस हजुर भनेको थियो भने नोटै नलिनु भन्दै थियो, तिमीहरू गरिबहरू लेख्नु पनि नलेख्ने भन्दै थियो। अनि भाग्दै थियो क्या। त्यस पछाडि सरले चाहिँ उ गर्नुभएको थियो। अनि त्यस पछाडि
बोला नबोला बोलिसक्यो।
अनि सरले फर्काइवरी बोलाएर ल्याएर हामीले दिएको थियौँ, तर मैले लेखेकै छुइनँ। यो चाहिँ यहाँ पढ्नु होला, यो चाहिँ प्रहरी कार्यालय हो, हामी चाहिँ यो घरमा बस्छौँ भन लास्टको।
ओके, अब हामी चाहिँ के अरे हाम्रो भ्लग चाहिँ इन्ड गर्न लाग्यो हो, किनकि अब हामी गएर पढ्नु पर्ने हुन्छ नि त। अनि भ्लग चाहिँ सायद हामी नाइटमा लाउँछौँ होला 8-9 बजीतिर। अनि तपाईँहरूलाई यदि हाम्रो भ्लग मन पर्यो, यदि कमेडी लाग्छ, मतलब हाँस उठ्छ, त्यस्तै मन पऱ्यो केही भयो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। Okay, bye.